दर्शकवृन्द, यस सानो विश्रामपछि पुनः स्वागत गर्दछु। अनि तपाईँहरूलाई यादै छ, आजको अन्तर्वार्ता हाम्रा वरिष्ठ वायोलिन वादक कलाकार श्री गणेश शर्मासँग जारी नै राखिरहेका छौँ। आज भोइलनको धुनले गर्दा होला अलिकति एकदम इमोसनल भइरहेको छु म। प्रत्येक धुन सुन्ने साथ एकदम नोस्टाल्जिक भएर आइरहेको छ। सानो सानोमा अब उहाँहरूले बजाउँदा हाम्रो बाबाहरूले कार्यक्रमतिर लाने गर्नुहुन्थ्यो, अनि त्यो टाइममा म आज घुमिरहेको छु उहाँलाई देख्दा। हुन नै हाम्रो पापा त मेरो बाबाको नै साथी नै हुनुहुन्छ, त्यसले गर्दा मलाई उहाँ अगाडि उहाँसँग आज बात गर्नु पाउँदा मेरो बाबासँग बोलेको लागिरहेको छ, बोलेको जस्तो त्यही फिल भइरहेको छ र म एक प्रकारको घुमिरहेको छु आज त्यसैमा। तर एकदम इमोसनल भएकोले गर्दा म क्षमा चाहन्छु तपाईँहरूसँग। अनि कुराका जुन चाहिँ यो चर्चा परिचर्चा छ त्यसलाई अघि बढाइरहेको छु। अनि बाबा, सङ्गीत प्रतियोगितामा तपाईँले अब जति पनि हाम्रो दार्जिलिङका कलाकार, पहाडका कलाकार जतिजना पनि अहिलेसम्म यहाँ आइपुगिरहेको सबैजना नै गोर्खा दुःख निवारक सम्मेलनले गरेको जुन चाहिँ सङ्गीत प्रतियोगिता छ त्यहाँ नपुगिकन कोही पनि छैन। त्यहाँबाट नै सबैजना आएर अगाडि बढेका कलाकारहरू नै छ नि। यो गोर्खा दुःख निवारक सम्मेलनको ठुलो हाम्रो सङ्गीतप्रति, हाम्रा जातिप्रति ठुलो योगदान उहाँहरूको यसरी रहेको छ। अनि तपाईँ पनि यो जिडिएनएसद्वारा गरिएको सङ्गीत प्रतियोगितामा अंशग्रहण गर्नुभएको थियो, अनि त्यहाँ प्राइजहरू नि के जित्नु भएको थियो, त्यो यसो अलिकति सेयर गरिदिनुहोस् न।
हजुर, 55-56 सालदेखि सुरु हुँदादेखि नै, सुरुदेखि नै प्रतियोगितामा मैले भाग लिएको थिएँ।
हजुर।
अब अरुणासँग पनि बजाइ भयो, शान्ति ठटाल उहाँहरूले पनि भाग लिनुभएको थियो। त्यति बेला धेरै धेरै थिए गाउनेहरू।
हजुर।
र अब त्यति बेलाको सङ्गीत प्रतियोगिता अर्कै टाइपको हुन्थ्यो। त्यति बेला अब तपाईँको बेलुका सुरु भए, दिउँसो सुरु भएपछि रातभरिभरि हुन्थ्यो।
हजुर।
अन्त बिहान 3-4 बजीदेखि चाहिँ शास्त्रीय सङ्गीत सुरु हुन्थ्यो, क्लासिकल।
ए, बिहान 3-4 बजी?
बिहान 1 बजी, 12-1 बजीदेखि उता भएपछि क्लासिकल सुरु हुन्थ्यो। त्यो चाहिँ बिहानसम्मै हुन्थ्यो।
हजुर।
फेरि मान्छे यति बिना हुन्थ्यो त्यति बेला।
आम्मा।
पल्लोपट्टि त्यो स्कुल छ नि हिमाचल, त्यहाँ भरि हुन्थ्यो, पुरै मान्छे हुन्थे।
हजुर हजुर, हिन्दी हिमाचल। हजुर।
अब त्यति बेला अब एकदमै टपमा हुन्थ्यो यो म्युजिक कम्पिटिसन, एकदमै डरलाग्दो हुन्थ्यो त्यति बेलाको।
एकदम एकदम। हजुर हजुर।
त्यति बेलाको जजहरू पनि हाम्रो स्वर्गीय दलसिंह घतराज, स्वर्गीय हाम्रो नवीन बर्देवा, मानदोज गुरुङहरू, उहाँहरू जस्तोहरू हुन्थ्यो त्यति बेला। एकदमै कस्तो हुन्थ्यो भने अब यति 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 यतिमै हुन्थ्यो।
एकदम टक्कर हजुर हजुर।
टक टक आदि मार्ग आदि मार्गहरू त्यस्तो त्यस्तो एकदमै नै एकदमै त्यस्तो हुन्थ्यो।
क्लोजमा एकदमै नि सबैजना।
त्यसरी
कति वर्षसम्म चाहिँ तपाईँले कन्टिन्यू नै पार्टिसिपेट गर्नुभयो, कति वर्ष?
मैले तपाईँको 55-56 सालदेखि लिएर 63 सालसम्म चाहिँ कन्टिन्यू गरियो। त्यसमा अब हाम्रो इन्स्ट्रुमेन्टमा शरण प्रधान थियो, स्वर्गीय शरण प्रधान भाइ, ऊ म्यान्डोलिन, पहिला त उहाँले बेन्जो बजाउँथ्यो, पछि म्यान्डोलिन बजाउनु भयो।
हजुर। ए।
हाम्रो कुमार गजमेर, उहाँ पनि भायोलिन बजाउनुहुन्थ्यो।
हजुर।
म थिएँ, हामी भाग लिने भयो। अरू अरू त्यो बाँसुरी बजाउनेहरू थुप्रो थियो। अन्त अब कोही बेला सेकेन्ड हुन्थ्यो, कोही बेला नामै आउँदैन थियो। विशेष शरण र मेरो चाहिँ पर्थ्यो। अन्त प्रायः शरणले जित्यो मलाई, ऊ प्रायः सेकेन्ड हुन्थ्यो, प्रायः शरण चाहिँ फर्स्टै हुन्थ्यो।
हजुर। हजुर हजुर।
अब 19 तपाईँको कति भनौँ, त्यो 56 त उसले नै जित्दै गयो।
56, 57। हजुर।
लास्टमा 1963मा शरणले भाग लिएन, मैले जितेँ।
अनि यस्तै यस्तै कार्यक्रमहरूको अब अवधि कुनै चाखलाग्दो घटना अब कलाकारहरू बिच त घटी नै रहेको हुन्छ नि, तपाईँसँग पनि त झन् धेरै त्यस्तो कथाहरू, धेरै कुराहरू सुनिरहेछौँ हामी। तपाईँसँग घटेको घटनाहरू यसो स्मरणमा आउँछ तपाईँलाई, सेयर गरिदिनु नि त्यो पनि।
एउटा चाहिँ मैले घटना चाहिँ अलिक भुलेको छुइनँ, त्यो चाहिँ नाटकै सम्बन्धीमै छ। त्यो चाहिँ के भने हाम्रो जीवन गुरुङको नाटक थियो पहिला, पछि गएर त्यो नाटक
चलचित्र अभिनय।
हजुर अभिनय भयो।
हजुर, पहिला पर्सनल डायरी।
पहिला चाहिँ उयो थियो, पर्सनल डायरी थियो पहिला चाहिँ, त्यो जिटिएसमा पर्सनल डायरी नाटक थियो।
हजुर
त्यो नाटक पनि खुब चलेकै नाटक हो।
हजुर, एकदमै चलेको।
हजुर, त्यसमा अन्त हाम्रो कमल बराइली, म, हामी चाहिँ जीवन गुरुङको साथी थियौँ, कलेजको साथीहरू हामी साथी थियौँ।
हजुर हजुर।
हुँदाखेरि अन्त अब त्यो एउटा सिन यस्तो आयो कि त्यति बेला अब सिन झार्ने तान्ने सिनहरू थियो नि त, त्यो त्यति बेलाको अर्कै टाइपको थियो।
हजुर हजुर।
त्यसो हुँदाखेरि अब उता उता उनीहरूको सिन गर्दा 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 ढिलो भयो, उता यता खाली होला जस्तो भयो। अन्त जीवन गुरुङले मलाई बोलाएर, सुन साथी, यो एकदम हामीलाई त टाइम लाग्यो यो सिन बनाउनु निकै टाइम लाग्ने रहेछ, गएर केही गरिदेऊ न भन्यो।
हजुर। अपरझट त्यति।
अपरझट अब छैन त्यो डाइलग, त्यसमा केही छैन, के गर्नु गएर के चाहिँ गर्नु, मैले डान्स गर्नु भएन। गएर त्यहाँबाट कमल बराइली साथीलाई भन्यो, साथी हामी दुईजना निक्लिनुपर्छ, यो बिचमा यहाँ उनीहरूको मिलेको छैन रहेछ, खाली जान्छ, केही न केही गर्नुपर्छ भन्दा खै के गर्नु भन्यो। ठिक छ तिमी उताबाट आऊ म यताबाट आउँछु हो, केही न केही टपिक्स निकाल्नुला नि एउटा भने। ऊ आयो उताबाट त के भयो अकाल के भयो मलाई त भयङ्कर धोका दियो नि भने नि है, चिठी हेर नि यहाँ त त्यसो गर्दै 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 हामी दुईजनाको गफ गएको गरेको छु गरेको छु, यति लामो भएछ कि पल्लोपट्टिबाट रोक कि
उनीहरू रेडी भइसक्यो तपाईँहरू बोलेको बोलेको।
भइसक्यो अब रोक भन्दा रहेछ पछाडिबाट चाहिँ। त्यहाँबाट अन्त हतार हतार हामी पनि निक्ल्यौँ बाहिर।
यस्तो यस्तो अब यस्तो सम्झना त पुरा छ तपाईँहरूलाई नि, यस्तो पुरा घटनाहरू।
त्यस्तो हुन्थ्यो हजुर। अब हजुर
किनभने अब तपाईँले यति वर्ष, अब 60-70 वर्ष, 80 वर्षै भनौँ न, 70 वर्षसम्म तपाईँले अब यो क्षेत्रमा आफ्नो योगदान दिइरहनु भएको छ, पुरा घटनाहरू। अनि विभिन्न ठाउँमा भारतभरि नै तपाईँ कार्यक्रमको लागि नि त जानुभयो नि,
प्रायः प्रायः गरियो, काश्मीरसम्म पुग्यो।
कस्तो कस्तो अनुभव छ त्यसबारे?
त्यसबारेमा अब यता अलाहाबाद गयौँ, काश्मीर गयौँ, थुप्रो धेरै जग्गा घुम्यौँ,
हजुर।
काठमाडौँ पनि गयौँ। तर
यिनै नै अब यसरी प्रोग्रामतिर जाँदा तपाईँले अब त्यस समयको अब हाम्रो नेपाली सङ्गीत क्षेत्रको वरिष्ठ गायक गायिका जस्तै अरुणा लामासँग उहाँसँग काम गर्नुभयो नि, नारायण गोपालज्यूसँग काम गर्नुभयो, गोपाल योन्जन सरसँग काम गर्नुभयो, धेरै धेरै अब ख्यातिप्राप्त कलाकारहरूसँग काम गर्नुभयो।
हजुर
उहाँहरूसँग काम गर्दाखेरि कस्तो कस्तो रिमेम्बरेन्स छ तपाईँलाई, कस्तो हुन्थ्यो त अरुणा लामाजीसँग काम गर्दाखेरि? किन त हरदम उहाँको प्रत्येक गीतमा नै तपाईँ त वाद्यवादकको रूपमा त हुनु नै हुन्थ्यो नि, कस्तो स्मरण छ?
अब अरुणा लामासँग बजाउँदाखेरि अब अरुणा लामासँग जहिले पनि म छेउमा बसेर बजाउनु पर्थ्यो।
हजुर।
अरुणा लामाले दाजु मेरो छेउमा बसेर उभिएर बजाए भन्थ्यो हो। अन्त अब त्यति बेला उसँग सँगसँगै गीत पनि बजाउँथेँ म, सोलो पनि, गीतको सोलो पनि बजाइन्थ्यो हो। एकदम डराउँदै बजाउनु पर्थ्यो उसँग बजाउँदाखेरि, एकदम उसँग बजाउँदा बजाउँदा उसको गीतहरू धेरै मलाई मुखस्त पनि याद भयो। त्यो पोहोर साल भन्ने गीत यो साह्रो गीत छ नि त, त्यो गीत पनि साह्रै छ।
हजुर हजुर हजुर।
यो उसँग बजाउँदा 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 चाहिँ मलाई धेरै उ भएर अहिले म मजाले आरामले बजाउनु सक्छु। त्यस्तै प्रकारले अब हाम्रो नारायण गोपालसँग पनि बजाएँ, उहाँको त्यो तिम्रो जस्तो मुटुमा पनि बजाएँ मैले सँगै, यता अरूहरूसँग यो दिप श्रेष्ठसँग पनि बजाएँ।
हजुर।
अरुणासँग बजाउँदा चाहिँ एक किसिमको आनन्द लाग्थ्यो, एकदमै आनन्द लागेर आउँथ्यो। उसको धेरै गीतहरूमा बजाएँ मैले, काठमाडौँमा पनि बजाएँ, अरू जग्गा पनि धेरै जग्गा गयौँ।
उहाँको भोइसले गर्दा नै त्यसै स्वर किन्नारी उहाँलाई भनौँ न नि।
हजुर हजुर उसको अब उसको टोनै एकदम राम्रो राम्रो, त्यसले गर्दाखेरि चाहिँ अब बजाउँदा पनि आफूलाई पनि एकदम आनन्द लाग्थ्यो।
हजुर एकदमै एकदम।
अब अलिकति केही बिग्रिन्छ कि केही पो हुन्छ कि भन्ने डर पनि लाग्थ्यो नि त फेरि, अलिकति अलिकति पनि केही भयो भने त अन्त ऊ त गीतै बिग्रियो। अब डराउँदै डराउँदै बजाउनु पर्छ। त्यसो गर्दा गर्दा पछि पछि निकै बानी हुँदै गयो।
प्र्याक्टिस चाहिँ कति गर्नुहुन्थ्यो त तपाईँ?
हजुर प्र्याक्टिस
रियाज कति गर्नुहुन्थ्यो?
त गर्थेँ त्यति बेला त निकै प्र्याक्टिस गर्नु पर्थ्यो, प्रायः डेली प्र्याक्टिस गरिन्थ्यो। अब गीतमा पनि गरिरहनु पर्थ्यो, प्र्याक्टिस छैन भने त फेरि साह्रै पर्थ्यो नि त। अहिले पो त्यति प्र्याक्टिस छैन, पहिला पहिला ग्रुपमा बसेर त्यो 20वटा 25वटा नोटेसनहरू आरामले बजाउनु सक्थेँ।
हजुर।
अहिले अब प्र्याक्टिस छैन, त्यसरी बजाउनु साह्रै पर्छ मलाई।
होइन, प्र्याक्टिस त के अब तपाईँलाई यत्रो वर्षसम्म बजाइसक्नुभयो होइन।
हजुर
अनि यसै स्वर्गीय अरुणा लामासँग बजाउनु भएको त्यो छन्दलाई सम्झँदै दर्शकवृन्दलाई सानो एउटा केही धुन सुनाइदिनुहोस् न।
पोहोर साल खुसी फाट्दा अरुणा लामाको यो अचम्बरी गीत अनि उहाँको अचम्बरी यो धुन सुन्दा नै अब धेरै दर्शकवृन्दलाई म यहाँबाट नै आज महसुस गरिरहेको छु, अनुभव गरिरहेको छु कि धेरै दर्शकवृन्दको आँखामा आँसु छचल्किरहेको छ, मेरो मनमा छचल्किरहेको छ, जुन चाहिँलाई मैले अगाडि ल्याउन सकेको छुइनँ, कन्ट्रोल गरेर राखिरहेको छु। तर यो कुराकानी हामी अगाडि बढाइरहौँ, इमोसनल भएर नबसिरहौँ। बाबा, नाटक त एकदमै धेरै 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 खेल्नुभयो तपाईँले नि, जस्तै पर्सनल डायरी, कलाकार, गीताङ्गे डाँडा, तासको घर, प्रिचर एक्सप्रेस, जङ्गलको राजा, साथै दार्जिलिङबाट निर्मित चलचित्र, भिडियो चलचित्र चरित्र नि, त्यसमा नि अभिनय गर्नु होइन गर्नुभएको थियो।
हजुर हजुर देवराज र म थिएँ त्यसमा, हजुर साथी
देवराज शेर्पा उहाँ मुख्य भूमिकामा तपाईँ उहाँको होइन हुनुहुन्थ्यो, अनि मेरो पिताजी पनि त्यसमा हुनुहुन्थ्यो होइन, मङ्गलेको भूमिकामा उहाँले केबी लामा, केबी मोक्तान अङ्कलले बनाउनु भएको दार्जिलिङको स्वरो सायद त्यो फर्स्ट भिडियो चलचित्र सायद हुनसक्छ नि।
हजुर साथी हुनुहुन्थ्यो। हजुर हजुर केबी मोक्तान हजुर। फर्स्ट दार्जिलिङमा फर्स्ट भएको त्यही हो।
हजुर हजुर। अनि यस्ता अब परालको आगोमा पनि झ्याक्रेको भूमिकाहरू तपाईँले निभाउनु भयो होइन, धेरै धेरै गर्नुभयो।
हजुर
तर अहिलेसम्म खेलेको नाटकभरि तपाईँलाई मन परेको नाटक, मन परेको अभिनय गरेको कुन चाहिँ लाग्छ तपाईँलाई?
मन परेको चाहिँ मलाई अहिलेसम्म मन परेकोमा तपाईँको चरित्रै लाग्यो। त्यसको कथा पनि त्यस्तै प्रकारकै थियो, त्यो मन पऱ्यो मलाई।
हजुर हजुर। त्यस समय युवाहरूलाई लिएर, युवाहरूको समस्यालाई लिएर नि, हुन त अहिले पनि त्यस्तै नै छ, ड्रग्समा आधारित होइन चरित्र त्यस्तै त थिएन बाबा, ड्रग्सलाई नै लिएरै त बनाएको थियो युवा उयसहरूको लिएर।
हजुर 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 त्यस्तो थियो। हजुर ड्रग्सलाई लिएर गरेको थियो
अनि
त्यो सँगै यो तपाईँको अभिनय पनि प्रायः त्यस्तै राम्रै थियो।
नाटकहरूमा कुन चाहिँ लिनुहुन्छ तपाईँलाई मन परेको नाटक आफूले गरेको?
हजुर मन परेको भन्नुभएको
हजुर, तपाईँलाई मन परेको नाटक आफूले अभिनय गर्नुभएको कुन चाहिँ चाहिँ लाग्छ त?
त्यो चाहिँ अब
पर्सनल डायरी भयो, कलाकार, गीताङ्गे डाँडा, तासको घर, धेरै धेरै नाटकहरू छन्।
हजुर
यसो सोच्दाखेरि
मलाई गीताङ्गे डाँडा पनि मन परेको, राम्रो लागेको थियो त्यो पनि।
कस्तो भूमिका निभाउनु भएको थियो त्यसमा?
गीताङ्गे डाँडामा यो त्यो के भन्छ त्यसको नामै आएन मलाई।
अहिले अब बिस्तारै उमेरले गर्दा तपाईँलाई सोच्नु नै परिरहेको छ।
हजुर हजुर
उहाँ अहिले देखिरहनु भएको छ तपाईँहरू सबै दर्शकवृन्द, हामी समक्ष गणेश शर्माज्यू हुनुहुन्छ। उहाँ लगभग 80 वर्ष पुगिसक्नु भएको छ, तर अहिले पनि उहाँले निरन्तर यस कलालाई नै आफ्नो जीवन समर्पित गरेर अगाडि बढिरहनु भएको छ। तासको घर त हाम्रो माथि सुनाम उहाँको होइन होइन उहाँको दिपक सुनाम, हजुर दिपक सुनामज्यू पनि त्यसमा उहाँकै त हो होइन, त्यसमा नै अभिनय गर्नुभएको थियो।
शरण सुनाम होइन के होइन दिपक सुनाम। हजुर हजुर हजुर
अनि नाटकको समय पनि तपाईँले अब जुन चाहिँ नाटक कलाकारहरू स्मरण गर्दाखेरि, पहिलाको स्मरण तपाईँले सोच्दाखेरि को को चाहिँ स्मरण गर्नुहुन्छ तपाईँले, के के याद आउँछ तपाईँलाई?
नाटकमा हाम्रो शरण सुनामको पनि खुब याद आउँछ। हाम्रो सबी भाइ बिचरा खस्नुभयो है, जङ्गलको राजामा उहाँ र म खेलेको थियौँ दुईजना जङ्गलको राजामा, त्यो मनबहादुर गुरुङले लेखेको होला त्यो।
हजुर, सबित दर्नालज्यू, हजुर। ए जङ्गलको राजामा, हजुर हजुर, मनबहादुर गुरुङ सर,
हजुर उहाँ सबी भाइ उहाँसँग पनि खेलियो, राम्रो थियो।
हजुर। अरू को को त, को कोलाई स्मरण गर्नुहुन्छ तपाईँ नाटक अनि सङ्गीतकै क्षेत्रमा नि को कोलाई स्मरण गर्नुहुन्छ?
सङ्गीतमा अब तपाईँको यो हाम्रो गोपाल योन्जन छ, हाम्रो मणिकमल भयो, हाम्रो शान्ति ठटाल भयो, धेरै छन् अरू पनि कर्मा योन्जनहरू, यिनीहरू अब सबैसँग नै प्रायः घुमियो, सबैसँगै बजाइयो।
कस्तो केही घटनाहरू तपाईँलाई केही याद आउँछ त्यस समयको कुनै?
त्यो घटना त प्रायः भुलिसक्यो, यादै हुँदैन।
समय अनुसार नि ठिकै छ।
हजुर हजुर
यो चर्चा त चलि नै रहन्छ, तर अब अलिकति पर्सनल कुरा गर्दाखेरि हजुर
एउटा घटना चाहिँ छ, त्यो चाहिँ के भने काठमाडौँमा हामी यो हाम्रो दुर्गा खरेल क्या, दुर्गा यिनीहरूले काठमाडौँमा कालिम्पोङ सेन्ट फिलोमिना स्कुलबाट एउटा नाटक लगेर जानुभएको थियो, यो रामायणकै उयो कथा भनेर नाटक लगेर गएको थियो उहाँ काठमाडौँमा।
हजुर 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 हजुर
त्यसमा म पनि भायोलिन बजाउँदै थिएँ। अन्त एउटा सिनमा यस्तो थियो, अब त्यो गीती नाटक थियो, त्यसमा अब रावणको पनि एउटा गीत थियो, रावणको एउटा गीत थियो, ढोकाभित्र पसेर कुनै के के भन्ने एउटा थियो।
त्यो चाहिँ मलाई गीत गाउनु भन्यो, दुर्गाले ठुलो स्वर पारेर गीत गाउनु भन्यो।
ए हजुर।
अन्त मैले पनि अब त्यो मैले पनि गरेँ, त्यो गीत गाएँ। अन्त गीत गाएर यसो पछाडिपट्टि नारायण गोपाल मरिमरि हाँस्दै रहेछ। मेरो पछाडि चाहिँ नारायण गोपाल उभिरहेको रहेछ।
हजुर हजुर।
ऊ चाहिँ अब मैले अब नारायण मैले रावणको गीत गाएको, अब ठुलो स्वर पारेर कस्तो सुन्यो होला, ऊ हाँस्दो रहेछ पछाडि बसेर।
रावणको। याद छ बाबा तपाईँलाई त्यो गीत अहिले?
त्यो गीत त्यो
याद छ त्यो गीत? याद छ तपाईँलाई अहिले?
उयो कस्तो थियो भने नि, ढोकाभित्र पसेर हो यस्तो खालको थियो।
अलिअलि यसो। हजुर, अलि सुनाइदिनु, सुनाइदिनु, अलिकति भए पनि सुनाइदिनुहोस् अझै कोसिस गर्नुहोस् न।
त्यो है, त्यो भुलेर त मैले कस्तो त्यसको शब्दै भुलेँ मैले।
हजुर हजुर।
त्यो उयो लिनु आउँछ नि, उ गर्नु आउँदाखेरि त्यो
सीतालाई। हजुर, सीताहरणको समयमा। हजुर।
के थियो भने त्यो शब्दै याद भएन मलाई। त्यो अलिकति त्यो ढोकाभित्र भन्ने अलिकति खालि याद छ, ठुलो स्वरले त्यति नै।
ठिकै छ, ठिकै छ। अनि बाबा सङ्गीत र कलाकारिता त छँदैछ, तर बिहा चाहिँ कसरी गर्नुभयो त?
बिहा त अब
मङ्नी बिहा कि भगाउनु भयो? Love marriage?
Love marriage हो।
आइस।
लभ म्यारिज भन्दा पनि
ह्यान्डसम मान्छे, एकदम भायोलिन बजाउने प्रचलित।
लभ भन्दा पनि लामो लभ पनि भएन, एकछिनको लभ।
ए कस्तो एकछिनको लभ हजुर
अब हेर्नु गयो, हेर्नु जाँदाखेरि अब मेरो यहाँ पिलो निक्लिरहेको थियो।
हजुर।
पिलो निक्लेर गर्लफ्रेन्डले यसरी छोपेर गएको थिएँ हेर्नु जाँदाखेरि। अब गएँ, उसलाई अब यसो हेऱ्यो, बुढो मान्छे जस्तो लाग्यो होला, मुख पनि छोपेको हो, अब त बुढो रहेछ भन्ने जस्तो भएछ नि त।
मफलरलाई। हजुर।
त्यसो हुँदाखेरि अन्त पछि फेरि मैले एउटा फोटो पनि पठाइदिएँ, ह्यान्डसम फोटो पठाइदिएँ, काश्मीरमा खिचेको फोटो पठाइदिएँ हो।
फोटो खिचेर सुट लगाएर। ए हजुर।
त्यो फोटो देख्दा चाहिँ पटेछ कि हो।
त्यहाँदेखि चाहिँ भगाउनु।
त्यहाँदेखि चाहिँ अब मन पनि परायो, त्यहाँबाट कुराकानी भयो। त्यस्तै हुँदाखेरि चाहिँ लु अब यो दिन भाग्नुपर्छ भन्यो। त्यहाँबाट म अफिसमा ड्युटी गर्दै थिएँ, बेलुका पिक्चर हेर्नुपर्छ भन्ने कुरा भयो। त्यति बेला त्यो कमेडी पिक्चर थियो लाउरे हाँडी के को। अन्त म अफिसबाट निक्लेँ, तल गेटमा बसिरहेको रहेछ, पोनी टेल भएको, फिरिरी जामा लगाएको हो। त्यति बेला पिक्चर लगेँ, पिक्चरबाटै घर लगेर गएको
लौरेन हड्डी पिक्चर हेरेर चाहिँ सिधै कुन चाहिँ सालतिर बाबा?
67मा।
67मा, 67मा। अनि अर्को एउटा कुरा पनि छ नि त बाबा, तपाईँ आर्मीमा पनि गयो भन्छ अब हो, सबैले अब आर्मीमा त एउटा हाइट चाहिन्छ, के चाहिन्छ हो, अनि त्यसमा पुरा चर्चा जोक्सहरू पुरा निक्लिन्छ क्या, तपाईँ आर्मी पनि गयो भने त्यो कुरा चाहिँ के हो बाबा?
त्यो चाहिँ अब आर्मीमा भन्ने कुरो चाहिँ अब यो तपाईँको रेगुलर आर्मी चाहिँ होइन, आर्मी चाहिँ आर्मी, तर एपिएस भन्ने त्यति बेला थियो, आर्मी पोस्टल सर्भिस।
ए हजुर हजुर।
आर्मीमा पनि पोस्ट अफिसहरू हुन्छ नि त।
ए हजुर हजुर।
त्यो पोस्ट अफिसमा पनि अब पोस्ट यता हाम्रो यताको सिभिल पोस्ट अफिसबाटै पठाउँछ, उसमा डेपुटेसनमा पठाउँछ। पठाउँदाखेरि यहाँ लिबुङमा एकपल्ट त्यसरी नै आयो। त त्यति बेला काश्मीरमा उयो चाइनिज एग्रेसन, चाइनाको लडाइँ हुँदै थियो नि त्यति बेला 62 सालमा हजुर।
हजुर। ए हजुर हजुर, चाइनिज एक्सप्रेस 62, हजुर 1962 हजुर।
त्यति बेला चाहिँ अब धुमधाम मान्छेहरू लिन थालेको थियो। लिँदाखेरि पोस्ट अफिसहरूबाट पनि त्यति बेला म टेलिग्राफमा काम गर्थेँ, पोस्ट टेलिग्राफमा। अन्त अब जानुपर्छ, को को इच्छुक छ भन्ने भन्दाखेरि 22-23 जना गयो लेबुङमा, त्यहाँनिर उसको लागि मेडिकलको लागि।
हजुर हजुर।
त्यो मेडिकलमा त त्यत्रो म त अब जाउँ कि नजाउँ भयो पेसाब ल्याएर, तर हाइट पनि छैन, वेट पनि केही पनि पुग्दैन, के गर्नु जान्छु नि त, अन्त जान्छु भनेर गएँ। गयो, त्यो गर्दा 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 त्यो मेडिकल गर्दा गर्दा सबैजना फेल गर्दा म र एकजना पास भयो। अचम्मै कुरा भयो त्यो।
दुईजना हजुर।
दुईजना खालि निक्ल्यो त्यहाँबाट। दुईजना निक्लिँदाखेरि एकजना मेरो साथी मणि भन्ने थियो, त्यहाँबाट फेरि कलकत्ता पठायो हामीलाई। त्यहाँ पनि मेडिकल कलकत्तामा गोखले रोडमा 10 दिन मेडिकल भयो। 10 दिन मेडिकलमा उसले चाहिँ जानी जानी फेल गरेछ आँखामा, पछि भन्यो मलाई, जानी जानी फेल गरेर ऊ पनि गयो, म एक्लै गएँ।
ए हजुर हजुर। एक्लै।
उता नागपुरमा ट्रेनिङ भयो, 6 महिना जस्तो ट्रेनिङ गरेँ। त्यहाँबाट ट्रेनिङ गरेर एकैचोटि जम्मू काश्मीरमा पठाएँ मलाई।
ए हजुर हजुर हजुर।
त्यहाँ पनि अब मेरो यो भायोलिन बजाएकोले गर्दाखेरि त्यहाँ सबैको प्यारो भयो, सबैले मन पराउँथ्यो, उ गर्थ्यो, साथ दियो त्यहाँ पनि मलाई।
सङ्गीतले साथ दियो त्यहाँ पनि। हजुर हजुर हजुर।
त्यसरी नै त्यहाँ गएको। त्यहाँ तर पुरै ड्रेस हुनुपर्थ्यो, फायरिङ गर्नु पर्थ्यो। त्यति बेला झन् लडाइँको बेलामा ट्रेन्चभित्र पस्नु पर्थ्यो नि, त्यहाँबाट माथि देख्थ्यो नि त म
सबैले देख्ने, तपाईँले चाहिँ नदेख्ने।
अन्त अब त्यो राइफलको पनि उयो लगाउँदा त यहाँ माथि पुग्थ्यो नि राइफल, मभन्दा अर्को हुन्थ्यो।
अनि त्यहाँ त्यस समय त्यहाँ पनि बजाउनु भयो भायोलिन भनेर सुनिन्छ।
त्यहाँ बजाएँ, त्यहाँ लेफ्टिनेन्ट जेनरल विक्रम सिंहहरू आउँदाखेरि त्यति बेला मलाई त्यो बजाएको चाल पाएर लु भायोलिन बजाउनुपर्छ। त्यति बेला हिन्दी गीतहरू पुरै बजाउँथेँ, बजाएँ त्यहाँ पनि।
हजुर।
त्यो बजाउँदाखेरि चाहिँ सबैको प्यारो पनि भयो। त्यहाँबाट हाम्रो एकजना लेफ्टिनेन्ट कर्नल भन्ने थियो, हाम्रो इन्सपेक्सनमा आएको थियो। तर उसलाई कसले भनेछ यसले भायोलिन बजाउँछ भनेर। अन्त मलाई who is Sharma भनेर, I'm Sharma sir भन्यो। Do you play violin भन्यो। म सिक्दैछु भने, अब के गर्नु है।
हजुर।
अन्त डर लाग्यो। त्यो मान्छे चाहिँ भयङ्कर भायोलिनिस्ट अरे फेरि।
ए हजुर।
अब पहिल्यै भनिसकेको छ मलाई, ऊ चाहिँ एकदमै राम्रो भायोलिनिस्ट हो भन्यो। सिक्दैछु भनेर, ल त्यो सिकेकोहरू बजान त भन्यो। अब डर ढुक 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 पनि भयो है।
हजुर।
अन्त बजाएँ, नेपालीहरू बजा भन्यो, तिमीहरूको फोक सङहरू बजा, बजाइदिएँ। क्लासिकल जान्दछस् भने क्लासिकल पनि बजाइदिएँ, हिन्दी गीत बजाइदिएँ। त्यहाँबाट त्यति बेला लुइस ब्याङ्क्सहरूसँग अलिअलि यो वेस्टर्न म्युजिक सिकेको थिएँ मैले, त्यो पनि बजाइदिएँ। उसलाई मन परेछ कि क्या हो, उसले अन्त तँ बाहिर कतै गइस्, have you been to abroad भनेर भन्यो मलाई हो। नो सर भने मैले, गइनँ भने। अन्त चुप लागेर बस्यो गएर त्यहाँबाट भयो। त्यहाँबाट उसले ऊ गएको झन्डै 20-25 दिन बादमा टेलिग्राम आयो, ऊ आयो, खबर आयो कि उसलाई चाहिँ यस्तो यस्तो जग्गामा इन्डो चाइनाको लागि चाहिँ सेलेक्ट भयो हो।
बजाउनुको लागि।
अन्त उसको नेसेसरी उयो मेडिकलहरू सबै गर्नु भनेर आयो, अर्डरै आयो।
हजुर। हजुर हजुर।
अब त अब अर्को महिना 28 तारिक कति तारिक चाहिँ फ्लाइटमा जानुपर्ने सब।
जानुपर्ने। हजुर।
त्यहाँबाट फेरि एक दिन यहाँको, एक दिन यो, एक दिन यो, के दुनियाँभरिको हुँदो रहेछ, इन्जेक्सनहरू लगाई धुमधाम मेडिकल सबै भइसक्यो।
टेस्ट भयो। हजुर हजुर।
लास्टमा त मेरो त एक्सरे रिपोर्टमा त बिगारिदिएछ नि त, एक्सरे रिपोर्ट राम्रो छैन भनेछ। तब त्यो पछि सुन्दाखेरि चाहिँ त्यो जुन चाहिँ डक्टर थियो नि त्यति बेला पनि त्यस्तो हुँदो रहेछ। हेर्नुहोस् है, त्यो अर्को एकजना पास भएछ, मद्रासी पास भयो। त्यो चाहिँ फेरि यस्तो थियो, म त त्यति बेला लाइकको थिएँ नि त, तर त्यति बेला पनि त्यस्तो चेक्ने सिस्टम चाहिँ थिएछ।
हजुर। त्यसरी गरेर तपाईँ
त्यसो गर्दाखेरि अन्त मलाई त्यो हाम्रो अफिसरले भन्यो ठिकै छ, अब भएन, अर्को वर्ष चाहिँ एकदमै स्योर हुन्छ, अर्को वर्ष उ गर्नु भनेर भन्यो। चुप लागेर बसेँ। त्यहाँबाट कुनि कस्तो लाग्यो मलाई त विश्वास लाग्यो। त्यहाँबाट म बस्दिनँ भनेर लेखेर दिएँ।
सङ्गीतकारको मन दुख्यो त्यति बेला मन।
त कस्तो भइसक्यो फेरि चित्तै बुझेन नि त, त्यो मान्छेले पाउँदाखेरि मलाई कस्तो लाग्यो।
हजुर हजुर हजुर।
त्यहाँबाट लेखेर दिएँ, यता पनि यता डिएसएसए बोर्डमा पनि लेख्नु लगाएँ, ल ल ल 6 महिनाभित्रमा त्यहाँबाट म छोडेर आएँ।
त्यहाँदेखि चाहिँ यता दार्जिलिङ।
हजुर,
तपाईँको पिताजी स्वर्गीय हाम्रा कान्छा बाजेज्यू होइन, उहाँसँगको जुन चाहिँ अब घरमा परिवेश रहन्थ्यो नि, उहाँ त एकदम प्रसिद्ध कलाकार, उहाँ नि नाट्य अभिनेता कलाकारै हुनुहुन्छ उहाँ। घरको परिवेश कस्तो रहन्थ्यो तर?
घरमा अब राम्रो थियो। घरमा अब भायोलिन बजाउँथेँ म, बाबाले सिकाउनुहुन्थ्यो। घरमा सबैजना इन्ट्रेस्टेड, मेरो आमाहरू पनि सबैजनै इन्ट्रेस्टेड, एकदम खुसी, भाइ बहिनीहरू पनि सबै थियो, राम्रो थियो परिवेश घरको, एकदम राम्रो थियो।
हजुर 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 हजुर। त्यसो अब सपोर्टको त कुरै, अब त्यो सपोर्ट गरेन भन्ने त कुरै छैन उहाँको हजुर हजुर
कुरै छैन, यताउति जाँदा पनि सबजना प्रोग्रामतिर जाँदा पनि खुसी हुन्थ्यो। अब आज मेरो प्रोग्राम छ भन्दा सबै हेर्नु पनि जान्थे।
हजुर हजुर। अनि त्यसमा यो भायोलिन पनि, भायोलिनको कथा चाहिँ कस्तो छ तपाईँको?
हजुर,
यो भायोलिनको कथा चाहिँ कस्तो छ यो?
यो भायोलिन चाहिँ तपाईँको 1944मा, 1944 सालमा मेरो पिताजीले एउटा त्यो बाहिरबाट आउने गोराहरू भन्थ्यो नि त्यति बेला, 1944 सालमा 100 रुपियाँमा किन्नु भएको भायोलिन रहेछ यो, जर्मनी भायोलिन हो यो।
हजुर। हजुर, मैले सुनेको यो, त्यही कारण सोध्दैछु म तपाईँलाई।
त्यो हजुर हजुर, 44 सालमा भनेपछि अब त्यसको अगाडि पनि कति बजायो होला उनीहरूले
हजुर हजुर हजुर। लगभग 1944मा चाहिँ 100 रुपियाँमा, तर अब त्यो समयको 100 रुपियाँ त अब अहिलेको अब 44 साल भनेपछि लाख रुपियाँको बराबरकै भायोलिन चाहिँ तपाईँले अहिलेसम्म यो भायोलिनलाई चाहिँ हिफाजतसँग तपाईँले बजाउँदै आइरहनु भएको छ नि।
त्यो टाइममा चाहिँ। हजुर, 100 रुपियाँमा। हजुर हजुर, बज्दैछ नि।
अनि आज यही भायोलिनबाट तपाईँले दर्शकवृन्द सुनि नै रहनु भएको छ, धेरै धेरै राम्रो राम्रो धुनहरू सुनिरहनु भएको छ। फेरि एउटा सानो धुन म रिक्वेस्ट गर्दछु बाबा, सानो एउटा फेरि दर्शकवृन्दलाई अघिदेखि म बोलेको भन्दा पनि ज्यादा यसपालि अब तपाईँ र हामी बोलेको भन्दा पनि तपाईँको धुन सुन्नु नै सबै उत्सुक भइरहेको छ, अन्त निराश नगरिदिनुहोस् एउटा सानो।
आजको यो अन्तर्वार्ता कार्यक्रम त लगातार रूपमा जारी नै रहोस् जस्तो लागिरहेको छ। धुन उहाँकोबाट लगातार रूपमा यस्ता मिठा मिठा धुन सुनिरहँ जस्तो लागिरहेको छ, तर समयको पाबन्दी रहेको छ। फेरि एउटा छोटो विश्राम या ब्रेक लिने समय भएको छ। ब्रेकपछि फेरि यो अन्तर्वार्ता, यो धुन पुनः जारी रहनेछ। यस छोटो विश्रामपछि पुनः स्वागत जनाउँदै दर्शकवृन्द, सधैँ झैँ प्रत्येक एपिसोडमा चाहिँ आज पनि यो पुस्तक तपाईँहरू समक्ष राखिरहेको छु। मनबत्तीको आत्मकथा, खण्डकाव्य हो यो कविता सङ्ग्रह, खण्डकाव्य कविता श्री नन्दा हाङखिमज्यूले लेख्नु भएको छ यो। पापा यो छ नि यो पुस्तक तपाईँहरू दर्शकवृन्द बजारमा तपाईँहरूले पुस्तक पसलहरूमा पाउन सक्नुहुनेछ। अनि श्री नन्दा हाङखिमद्वारा लेखेको यो मनबत्तीको आत्मकथा पढेर यसो यो खण्डकाव्य किनेर पढ्नुहोला अनि साहित्यलाई अलिकति अगाडि बढाउने आफ्नो तर्फबाट एउटा सानो प्रयास जारी राख्नुहुन्छ भन्ने आशा राख्दै यो हाम्रो अन्तर्वार्ता जारी राख्दछौँ। त बाबा, पुरस्कार त अब कलाकारको रूपमा यति वर्ष अब तपाईँले आफ्नो योगदान दिए बापत धेरै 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 पुरस्कार पाउनुभयो। जस्तै सन् 1993 सालमा मनसाङ कालिम्पोङबाट, अनि सुर सङ्गम सङ्गीतालय, त्यसै गरी नै गीतिगुन्ज महाविद्यालय खरसाङबाट कमल पुरस्कार होइन, 91मा नै जागृति परिवारबाट पनि, त्यसै दार्जिलिङबाट ससवन पुरस्कार, यस्तै हिमालयन थिएटर वर्कसपबाट लाइफ टाइम एचिभमेन्ट एवार्डसँग आत्मबोधि रेउकाईबाट पनि तपाईँले पाउनुभयो। काठमाडौँबाट पनि साधना सम्मान पुरस्कार, धरानबाट उसरी नै गोर्खा सांस्कृतिक संस्थान खरसाङबाट पनि, दार्जिलिङ कलाकार सङ्गठनबाट यसरी नै पुरस्कृत हुनुभयो, गोर्खा सांस्कृतिक समितिबाट पनि सम्मानहरू पाउनुभयो। अनि विगत वर्ष 2015मा पनि जिटिए सूचना एवं सांस्कृतिक विभागको तर्फबाट भानु पुरस्कार तपाईँले प्राप्त गरिसक्नु भएको छ। तपाईँको योगदानको कदर गर्दै तपाईँले पाउनुभएको छ। अनि सर्वप्रथम जुन चाहिँ पुरस्कार पाउनुभयो नि तपाईँले, कस्तो अनुभव गर्नुभयो, कस्तो लागेको थियो त्यति बेला तपाईँलाई?
सर्वप्रथम तपाईँको खरसाङको गीति गुन्जबाट कमल पुरस्कार, हजुर 91 सालमा कमल पुरस्कार घोषणा भयो मेरो नाममा।
हजुर, 91, 91मा है। हजुर हजुर हजुर
मलाई औधी नै खुसी लाग्यो, किनभने यत्तिको वर्षसम्म मैले एउटा मनमा केही नराखिकन मैले केही एउटा हाम्रो समाजको एउटा यत्रो वर्ष सेवा गरेर आएको थिएँ छु र मैले सायद त्यसको फल पाएको होला भनेर मलाई औधी नै त्यति बेला चाहिँ म खुसी लागेँ।
हजुर हजुर हजुर
त्यही साल चाहिँ मेरो बाबा पनि बित्नु भएको।
ए हजुर
त्यो पुरस्कार लगेर मैले बाबाकोमा हालेर बाबालाई मैले ढोग पनि गरेको।
हजुर
त्यो चाहिँ मेरो आफ्नो फल, यत्रो वर्षको फल मैले दुःख गरेको भनेर मलाई एकदमै खुसी लाग्यो।
हजुर। अब कलामा यसरी समर्पित बनेर आफ्नो सम्पूर्ण जीवन नै तपाईँले अब हाम्रो समाजको सेवा गर्नुपट्टि लाग्नुभयो, जातिको सेवा गर्नुभयो होइन। अनि जति पनि अब यी सबै सम्मानहरू, जति पनि पुरस्कारहरू, तपाईँको योगदान अनि तपाईँले गरेको सेवाको अघि त सबै नै सानो भएर जाइहाल्छ नि। हामीलाई त्यस्तो लाग्छ, सबैलाई पनि त्यस्तै नै लाग्छ। अनि यति वर्षसम्म तपाईँले आफ्नो सम्पूर्ण जीवन नै सङ्गीत र समाजप्रति नै आफ्नो लाउनु भयो। कोही बेला यसो सोच्दा मैले ठिकै गरेँ जस्तो लाग्छ कि मैले ठिक गरिनँ हौ, यो नगरेर अरू गरेको भए यसो राम्रो हुन्थ्यो कि जस्तो लाग्छ, पैसा कमाउँथ्यो के हुन्थ्यो, त्यस्तो केही महसुस गर्नुभएको छ अनुभव त्यस्तो लाग्छ?
अब कस्तो लाग्छ भने अब यो जुन चाहिँ मैले अहिले हाम्रो सङ्गीत नाटक क्षेत्रमा जो गर्दैछु एक किसिमको अर्कै आनन्द पाउँछु।
हजुर
अब मैले अरू केही गरेर पैसा कमाउँछु भनेको भए त्यो पैसापट्टि ध्यान जान्थ्यो, बिजनेसपट्टि जान्थ्यो, सायद पैसा कमाउने पनि थियो होला।
हजुर
अब यो सङ्गीतलाई लिएर मैले प्रोफेसन पनि गरिनँ। अब पहिला पहिला धेरै सिक्नेहरूलाई पनि मैले पैसा नलिकनै सिकाएँ प्रायः जस्तो।
हजुर हजुर
अन्त अब यो सङ्गीत र यो नाटकहरूमा मलाई खेल्दाखेरि चाहिँ साह्रै नै आफ्नो सन्तुष्टि भयो मलाई।
आत्मसन्तुष्टि।
यहाँदेखि बाहिर फाल्टु केही गरेको भएदेखि सायद म यतिको हुन्थिनँ पनि होला, मलाई चिन्ने पनि थिएनन् होला मान्छेहरूले। अहिले मलाई सबैले चिनिराखेका छन्, भायोलिन छ र यो नाटकहरूमा यताउति गर्दाखेरि त्यसले गर्दा मलाई चिनिराखेका छन्, नभए सायद चिन्ने पनि थिएन होला मलाई।
हजुर। तर अब अहिले हाम्रो समाजका हाम्रो नयाँ पिँढीका कलाकारहरू या अब उनीहरूको जुन चाहिँ रियालिटी उनीहरूले फेस गरिरहेको छ, यो हाम्रो समाजमा एउटा कलाकारको आर्थिक स्तर जुन चाहिँ छ होइन, आर्थिक पक्ष त्यस्तो बलियो भएको जस्तो लाग्दैन कसैको पनि नि। अनि त्यसले गर्दा हाम्रा नयाँ पिँढीका सम्पूर्ण कलाकार, नयाँ पिँढीका कलाकार कतिजनाले सोच राख्छ कि के गर्नु कलाकारी, किन गर्नु, योभन्दा अरू बिजनेस गर्छु होइन, अरू के गर्छु भने। इभन प्यारेन्ट्सहरूको पक्षमा पनि ए नगर हौ म्युजिक त स्कोप छैन, कुनै के छैन, के पढ कुनै के के त्यस्तो हुन्छ नि त होइन। त्यस्तो सोचहरू अब त्यो युवाहरूले अब त्यस्तो सोचाइ राखिरहेको छ, त्यसमा के भन्नुहुन्छ?
अब हाम्रो आउने पिँढीहरूले, नानीहरूले त्यो सोच्नु गलत हो, त्यस्तो सोच्नु हुँदैन। अब त्यस्तै हुन्छ नि। अब अहिले के छ भने तपाईँले ठिकै भन्नुभयो, अब छ कहाँ काम छैन, केही छैन, अन्त कोही कहाँ गइरहेको छ, कोही कहाँ गइरहेको छ, यो सिकेर के गर्नु, त्यस्तो खालको भावना लिनु हुँदैन। मेहनत गर्नुपर्छ नि त, मेहनत गर्नुपर्छ, खट्नुपर्छ, सानैदेखि राम्रो उसमा गर्नुपर्छ। जस्तो शास्त्रीयदेखि सुरु गर्नुपर्छ, सानोदेखि नै क्लासिकलहरू म्युजिकहरू सिक्दै गयो। अब हेर्नुहोस् बाहिरतिर यी कलकत्तातिर उतातिर अहिले जुन चाहिँ कम्पिटिसनहरू आउँदैछ, सारेगमहरू आउँदैछ, मसिनो मसिनो नानीहरू हेर्नुहोस् त कस्तो कस्तो छ। हाम्रोहरूले पनि अब सानोदेखि नै क्लासिकलदेखि नै सुरु गरेर मेहनत गरेर गर्नुपर्छ। सङ्गीतमा पनि छ नि, बहुत कुछ छ। पछि पछि अहिले नभए पनि पछि पछि सङ्गीतमा ठुल्ठुलो कामहरू हुन्छ, कलेजतिर स्कुलतिर धेरै हुन्छ नि। अब त्यसरी हताश चाहिँ हुनु भएन, खट्नु चाहिँ पर्छ, मिहिनेत गर्नुपर्छ, दुःख गर्नुपर्छ। दुःख गरेपछि दुःखको फल त पाउँछै पाउँछ एक दिन। हुन त हो, तपाईँले ठिकै भनेको, अब काम छैन केही छैन भने त्यसै गर्नु भएन नि। अब यसमा हताश चाहिँ हुनु हुँदैन, मिहिनेत गर्नुपर्छ, खट्नुपर्छ, डेडिकेसन चाहिँ हुनु पर्यो, त्यसको फल त पाउँछै पाउँछ एक दिन।
हजुर, डेडिकेसन, निरन्तरता, हजुर, सेटिस्फ्याक्सन हुन्छ होइन।
हजुर।
अनि यतिका वर्षसम्म कलाको क्षेत्रमा सेवा पुऱ्याइरहनु भएको छ तपाईँले, अनि यो उचाइमा पुग्नुभयो होइन, लगभग 60-70 वर्ष तपाईँले सम्पूर्ण जीवनै सङ्गीतमा नै तपाईँले दिनुभएको छ नि। अनि यो सफलताको एउटा राज हुन्छ, एउटा सेक्रेट हुन्छ नि, सफलताको राज चाहिँ के रहेको छ तपाईँको?
यो सफलताको राज अब के छ भने अब मेरो घरबाट मेरो वाइफले पनि मलाई धेरै गर्नु प्रोत्साहन दिनुभयो यसमा। नभएदेखि अब कतिवटा त घरबाट पनि के के हुन्छ कस्तो हुन्छ नि त, तर मेरो घरकोमा चाहिँ त्यस्तो भएन।
हजुर हजुर
यताउति प्रोग्राममा जाँदा पनि एकदम खुसी हुने हो, म कहीँ प्रोग्राममा जाँदा हेर्नु आउँथ्यो, उ गर्ने, अन्त कता जाँदाखेरि पनि एकदम सब चिजहरू ठिकठाक राखिदिने। मेरो घरबाट धेरै मैले मेरो ज्यानकोबाट मद्दत पाएँ मैले। अहिले त हुनुहुन्न, अब
हजुर हजुर कुरा हजुर हजुर।
धेरै याद आउँछ।
अनि आफ्नो सफलताको श्रेय कसलाई दिनुहुन्छ?
सफलताको श्रेय त म त विशेष गरेर पिताजीलाई नै दिन्छु, उहाँकैबाट सुरु भएको।
हजुर। अनि यो बाल्यकालमा यसो कुरा गर्दाखेरि अब प्रायः नै इन्फ्लुएन्स हुन्छ नि त नि एउटा, अनि त्यही त तपाईँ पनि कोहीसँग इन्फ्लुएन्स हुनुभयो आफ्नो सङ्गीतप्रति बाल्यकाल यङ हुँदा पनि कोही दिमागमा कोही आउँछ तपाईँको सोचाइ?
खै भुलिन्छ कतिवटा कुरा त यादै हुन्छ।
सङ्गीतको क्षेत्रमा तपाईँ सङ्गीत अनि नाटकको क्षेत्रमा याद राख्नुपर्ने को कोलाई बिर्सिनै सक्नु हुँदैन?
विशेष गरेर म गोपाल योन्जनलाई बिर्सिनु सक्दिनँ है।
हजुर
मणिकमल छेत्री, हाम्रो मणिकमलसँग पनि म धेरै, मणिकमल हामी धेरै वर्ष सँगै गऱ्यौँ, अहिले पनि प्रायः नै हामी भेट भइबस्छौँ।
हजुर
गोपाल योन्जन छ हाम्रो, शान्ति ठटालहरू भयो, यिनीहरू त छ, सबैजनै छ प्रायः, सबैजनासँग अहिले पनि राम्रै छ।
हजुर
अब गोपाल योन्जन भन्दाखेरि चाहिँ गोपाल योन्जनको एउटा कुरा मैले भुलेछु, यो हाम्रो म्युजिक कम्पिटिसन हुन्थ्यो नि, म्युजिक कम्पिटिसनमा 1963मा मैले जितेँ भने नि, त्यति बेला चाहिँ मैले जितेको कारण चाहिँ गोपाल योन्जन हो।
हजुर
गोपाल योन्जन म त्यति बेला उतै थिएँ, काश्मीरमा थिएँ।
हजुर
काश्मीरमा हुँदाखेरि जहिले पनि म्युजिक कम्पिटिसन हुँदा चाहिँ मलाई घरबाट फर्म फिलअप गरिकन बाबाले चिठी हेर्नुहुन्थ्यो, त्यो म्युजिक कम्पिटिसनको मैले फर्म फिलअप गरिदिएको छु, प्र्याक्टिस गरिकन बजाउनुपर्छ यहाँ भनेर भन्नुहुन्थ्यो।
पठाइदिनु। ए हजुर हजुर
त्यो त्यति बेला म आएँ, आएर अन्त अब बजाउनु पऱ्यो, अन्त कुन चाहिँ गीत बजाऊ भनेर मैले सोचिरहेको थिएँ। अन्त अब के बजाउ बजाउ हुँदाखेरि गोपाल योन्जनले के भन्यो भने मलाई त्यति बेला 20 साल बाद भन्ने एउटा पिक्चर आएको
ए हजुर
थियो, त्यसमा कहीँ दीप जले कहीँ दिल भन्ने एउटा गीत थियो, यो गीत बजा त भनेर त्यसले भन्यो।
ए हजुर
त्यो गीत त मलाई धेरै याद पनि भइसकेको थियो। त्यो गीत बजाउँदाखेरि त्यसमा सानो त्यो टङ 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 गर्ने पनि छ मेन्डोलिनको क्या।
हजुर।
त्यो मलाई कस्तो अप्ठ्यारो लाग्दाखेरि हुन्छ, तैँले बजाउनु सक्छस् बजा भन्यो गोपालले। त्यसै हामी त तोतोमोमो थियो, साँच्चै नै त्यो गीत बजाएपछि म फर्स्ट भएको।
हजुर।
त्यो कुरो चाहिँ कहिले पनि म भुल्दिनँ, गोपालले भनेर मलाई उ गरेको त्यो गीत।
हजुर। आर्मीबाट उता आएपछि चाहिँ तपाईँले कहाँ जोइन गर्नुभयो फेरि?
आएर फेरि प्यारेन्ट युनिटमा मेरो, म जहाँ थिएँ त्यहाँ पोस्ट एन्ड टेलिग्राफमा त्यहीँ नै आएर जोइन गरेँ फेरि।
ए ए त्यहाँ जोइन गर्नुभयो। त्यसपछि चाहिँ फेरि तपाईँ यता सूचना अनि सांस्कृतिक विभागमा पनि।
त्यो चाहिँ के भयो भने तपाईँको म 96मा रिटायर भएको, अहिले 20 वर्ष लाग्यो रिटायर भएको।
हजुर। हजुर।
त्यो रिटायर भएर चाहिँ म त्यसै बसिरहेकै थिएँ।
हजुर।
हाम्रो अब साथीभाइहरू मणिकमलहरू यिनीहरूले भन्यो यहाँ त सांस्कृतिक विभागमा यहाँ त म्युजिसियनहरू छ, यहाँ तैँले पनि एउटा एप्लाई गरिराख्न भन्यो।
हजुर।
पहिला चाहिँ एक रिटायर भएर एक वर्ष जस्तो के पनि गरेँ, त्यतिकै बसेँ। उनीहरूले भन्यो एउटा एप्लिकेसन गरिराख्नु नि भन्यो। एप्लिकेसन गरेको थियो। एप्लिकेसन गरेर पनि त्यो झन्डै भएन, त्यतिकै भयो। त्यहाँबाट मणिकमलले नै भन्यो भेट्नु जानु, पर्सनल गएर भेट्यो भने हुन्छ भनेर भन्दाखेरि पर्सनल गएर भेट्दाखेरि त्यहाँ पाएको मैले काम। त्यहाँ 10 वर्ष भयो काम गरेँ मैले।
हजुर।
10 वर्ष काम गरेर 2007मा चाहिँ त्यहाँबाट अलिक गजागुजी हुँदा त्यो टाइममा चाहिँ छोडेको। त्यति बेला फेरि मेरो यहाँ घरमा अलिक प्रब्लम भयो मेरो, त्यसले गर्दा मलाई करै लाग्यो छोड्नु।
सङ्गीतको क्षेत्र अनि नाटकको क्षेत्र दुईटालाई नै अगाडि लिएर बढ्नु कतिको तपाईँलाई साह्रो पऱ्यो कि सजिलो नै भयो?
परेन, एकदमै खुसी लाग्यो मलाई अझै। कतिवटा त अब यो अभिनयमा त्यो म्युजिकमा म्युजिक पनि बजाएँ, आफै खेलेँ पनि। त्यस्तो अरू अरूहरू पनि कतिवटा त्यसरी गरेँ, झन् आनन्द लाग्थ्यो।
आफै के? हजुर।
बजाए पनि यता खेले पनि दुवै एकदमै मन खुसी हुन्थ्यो मेरो चाहिँ।
हजुर। अनि त्यो समयको परिवेश 60-70को दशकको साङ्गीतिक अनि नाटकको माहौल अनि अहिलेको साङ्गीतिक अनि नाटकको माहौल कस्तो अन्तर पाउनुहुन्छ या कस्तो लाग्छ तपाईँलाई?
अब त्यो टाइमको नाटकहरू अर्कै किसिमको हुन्थ्यो त्यति बेला, अब अहिलेको अर्कै छ। अहिले अब धेरै उन्नति पनि भएर गयो, अब सङ्गीतमा पनि धेरै उन्नति भएरै गयो नि। तर अब त्यति बेला चाहिँ हाम्रो यो सांस्कृतिक प्रोग्राम हुँदाखेरि चाहिँ अर्कै टाइपको, त्यति बेला अब त्यस्तो थिएन ज्यादा अहिलेको जस्तो। एउटा भायोलिन एउटा दुईवटा गिटार, एउटा बाँसुरी, तबला, हार्मोनियम, त्यतिले नै एकदमै मजाले हुन्थ्यो।
गिटार, हार्मोनियम। भइहाल्थ्यो।
अहिले त अब के किबोर्डहरू पुरा निक्लेको छ, त्यसले गर्दा अहिलेको अब अहिलेको पनि अब नराम्रो भन्नु त सकिँदैन।
हुन्छ।
अब जुन चाहिँ अब जमानाले जस्तो ल्यायो त्यस्तै उ गर्नु पऱ्यो नि त। अब अहिलेको कतिवटा गीतहरू त्यस्तै छ। अब त्यसमा हामीले यो गीत त्यो भएन भन्नु पनि हुँदैन। जमाना अब जस्तो त्यस्तै आयो नि त, अब त्यस्तै हुनु पऱ्यो नि त।
समयअनुसार।
अब त्यो हिन्दी गीतहरूमा हेर्नुहोस् न, अहिले अब कस्तो कस्तो गीतहरू आइसक्यो। त्यति बेलाको त्यो गीतहरू, हिन्दी गीतहरू भायोलिनमा बजाउँदा कस्तो मिठो सुन्थ्यो। अहिले अब त्यो त्यस्तो खालको छैन। अहिले त्यो मेलोडीहरू त्यस्तो खालको प्रायः भेट्दैन नै।
हाम्रो तपाईँहरूलाई सुनिरहेका हाम्रा मसिना भाइ बहिनी नानीहरू छ अहिले जो सिकिरहेको छ नि, अनि हाम्रै जेनेरेसनकै युवा युवती गायक गायिकाहरू हुनुहुन्छ, सङ्गीत अनि साथै नाटकसँग सम्बन्धित कलाकारहरू हुनुहुन्छ, साथै दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब म हाम्रो जति पनि नानीहरू छ अहिले अब आउँदै गरेको हुनुहुन्छ, उहाँहरूलाई अब जो जसले सिक्नु हुँदैछ गर्नुहुँदैछ उहाँहरू हताश हुनु हुँदैन, मिहिनेत गर्नुपर्छ, खट्नुपर्छ, दुःख गर्नुपर्छ है। अन्त अब दर्शकवृन्द छ र त म छु, दर्शकवृन्द त मेरो लागि त भगवान् बराबरै हो। उहाँहरू छ र उहाँहरूले थप्पडी मार्छन् र त हामी पनि छौँ त। जबसम्म दर्शकवृन्द छन् म पनि छु, दर्शकवृन्द छैन म पनि छुइनँ, त्यस्तो लाग्छ है मलाई।
ठिकै कुरा गर्नु, दर्शकवृन्द छ र उहाँको जोस जाँगर अहिलेसम्म पनि 80 वर्ष पुग्नु भइसकेर पनि उहाँको जोस जाँगर त्यति नै छ। अहिले पनि समाजप्रति उहाँको माया, सङ्गीतप्रतिको उहाँको माया अनि हाम्रो जातिप्रति उहाँले दिने योगदान होइन, उहाँलाई जोस जाँगर अहिले पनि त्यतिकै यथावत रहिरहेको छ। उहाँको कार्यक्रम अनि योगदान दिने क्रम जारी नै रहेको छ। भन्दा पापा अहिले पनि सङ्गीतहरू कार्यक्रमहरूतिर अंशग्रहण गर्नु हुँदैछ, पार्टिसिपेट भाग लिइरहनु भएको छ?
गर्दैछु। अस्ति सिलगढीमा नि एउटा प्रोग्राममा अलिकति भाग लिएँ, यता खरसाङतिर पनि कतिवटा उता गर्दैछु। अब फेरि अहिले पनि हुनेवाला छ, त्यहाँ पनि अब गर्छु, भाग लिन्छु।
बजाउनु नै हुन्छ होइन?
हजुर, जति भाग लिनु पाएँ त्यति मलाई त खुसी लाग्छ, प्र्याक्टिस गर्नु पाउँछु, बजाउनु पाउँछु। यतिकै बजाइरहने पाएँ भने झन् राम्रै लाग्छ, त्यही खुसी लाग्छ।
बजाइरहनु है।
हजुर हजुर।
यहाँ उहाँको त्यो निरन्तरता, सङ्गीतप्रतिको माया, यही मायाले नै आज उहाँहरूलाई जुन चाहिँ 8 वर्षको उमेरमा हुँदाखेरि उहाँले जुन चाहिँ सिक्न थाल्नु भएको थियो, भायोलिन बजाउन सिक्न थाल्नु भएको थियो, अनि आज 80 वर्ष पुग्दा पनि त्यही निरन्तरतालाई उहाँले जारी राखेर यो उचाइमा आउनुभएको छ। तपाईँले उहाँको धेरै धुन सुनिहाल्नुभयो, यो उमेरमा पनि उहाँले यति मिठो मिठो प्रकारले बजाउनु भइरहेको छ। आजको यस इन्टरभ्यूमा एकदमै आनन्द लाग्यो, धेरै धेरै आनन्द लाग्यो, धेरै सङ्गीतहरू सुन्न पायो, दर्शकवृन्द पनि सुन्न पायो। त्यसै जाँदा जाँदा अब समय हाम्रो हातमा अलिकति रहेको छ, पापा एउटा फेरि एउटा सानो धुन सुनाइदिनुहोस् न दर्शकवृन्दलाई।
आनन्द लाग्यो नि। आजको दर्शकवृन्द, आजको यस इन्टरभ्यूमा, यस अन्तर्वार्तामा जति पनि धुनहरू, अमर धुनहरू हामीले सुन्न पायौँ, एकदमै मन नै आनन्द, एकदम आनन्द भएर आयो। अनि यसरी आनन्द प्रदान गरिदिनु भएकोमा, यसरी हामीलाई समय दिएर आफ्नो यो अन्तर्वार्तामा आइदिनु भएर, यस्तो मिठो मिठो धुन सुनाइदिनु भएर, तपाईँले आफ्नो गरेको जुन चाहिँ सङ्गीतप्रतिको योगदान, मेहनत, त्यो हाम्रा दर्शकवृन्दलाई सेयर गरिदिनु, बाँडिदिनु भएकोमा तपाईँलाई हाम्रो यस कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु बाबा।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल त दर्शकवृन्द, आजको यस एपिसोडमा हामी इमोसनल बन्यौँ, अलिकति हाँस्यौँ पनि। विगतका केही एपिसोडमा हामी हाँसेका थियौँ भने आजको एपिसोडमा मेरो कारणले गर्दा तपाईँहरू धेरै इमोसनल बन्नुभयो होला। म त एकदमै इमोसनल बनेँ। मैले भनिहालेँ, मेरो पिताजी स्वर्गीय बिबी राया, उहाँसँगै नै बाबाको नै साथी हुनुहुन्थ्यो। अनि उहाँसँग आज बात गर्न पाउँदाखेरि मैले मेरो बाबासँग बात मारिरहेको जस्तो अनुभव गरिरहेको थिएँ र मैले धेरै कुरा मिस गरिरहेको थिएँ र म एकदम एकोहोरो भइरहेको थिएँ। अनि यो कुरामा तपाईँहरू मसँग नि इमोसनल बन्नुभयो होला भन्दै आजको यस अन्तर्वार्ताबाट बिदा लिन चाहन्छु। तर आगामी दिनमा पनि यस्तै हाम्रा एचिभर्स तपाईँहरू यस श्रृङ्खलामा हामी ल्याएर यस अन्तर्वार्ता जारी नै राख्नेछौँ। तबसम्मका लागि म आदित्य राय अनि साथै सम्पूर्ण वैष्णवी प्रोडक्सनका टिमलाई बिदा दिनुहोस्। अनि बिदा दिनभन्दा अगाडि फेरि सानो बोल्न नै चाहन्छु के भने तपाईँहरूलाई यस हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, यसमा के सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, हामीलाई इमेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस छ darjeelingtv@gmail.com, तल पनि फ्ल्यास भइरहेको छ। साथै हाम्रा स्टुडियोको नम्बर पनि छ 9800126233। यसमा पनि तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ, हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। साथै हेरेर बस्नुभएका हाम्रा खरसाङका दर्शकहरू हुनुहुन्छ, तिनधारेका दर्शक हुनुहुन्छ, साथै सिलगढी क्षेत्रका दर्शक, विभिन्न ठाउँका दर्शकहरूलाई पनि हामी निवेदन गर्न चाहन्छौँ। धेरै हाम्रा एचिभर्सहरू धेरै नै छ हाम्रो क्षेत्रमा, हाम्रो पहाडमा धेरै नै यस्ता एचिभर्सहरू छ, जसको अन्तर्वार्ता हामी लिन चाहन्छौँ। तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिनुहोस्, उहाँहरूको कन्ट्याक्ट नम्बर दिनुहोस्, उहाँहरूको सम्पर्क गराइदिनुहोस्। उहाँहरूलाई पनि हामी हाम्रो यस मञ्चमा ल्याउने प्रयास गर्नेछौँ, उहाँले ल्याउन इच्छुक छौँ। यसले गर्दा सम्पूर्ण दर्शकवृन्दलाई निवेदन गर्दै आजको यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। शुभरात्रि।